Hello everyone, good morning. आज चाहिँ चैत्र 19 गते, चैत्र 19 गतेको दिन। लु हेर्नुहोस् साथीहरू, एक हप्ता पानी परेको, यो पुस हो कि माघ हो कि फागुन हो कि के अचम्म हुन थाल्यो नि। अब यस्तो छ हालत। चैत अरे, चैतमा यस्तो हुस्सु लागेको छ है, हेर्नुहोला सबैजनाले। यस्तो हावा पनि यस्तो चलेर छ, हावा कतिको चल्दैछ भनेर यो फुलहरू हेर्नुहोस् त, यस्तो हावा, चैत महिना अरे। यो हाम्रो झन्डा हल्लाइरहेको देख्नुभएको छ नि, चैत महिना अरे यस्तो। लु हेर्नुहोस् है हाम्रो चन्द्रगढीको ताजा अपडेट। आज चैत 19 गते। यहाँ हेर्नुहोस्, मकै पनि रोपेको, मकै पनि हुर्किँदैछ। अब यो चैत महिना वैशाख जेठमा खानुपर्ने मकै अब यस्तो मङ्सिर पुस जस्तो वेदर भएपछि कसरी हुन्छ त? यो अहिले चाहिँ चैत्र 19 गते बिहान 7 बजीको ताजा अपडेटै चन्द्रगढीको हेर्नुहोस्, यस्तो छ अवस्था। बुढापाकाले कलियुग लागेको, जाडो गर्मी केही कुराको ठेगान हुँदैन। भन्थे हो कि क्या हो, हो कि क्या हो। मेरो फुलहरू पनि हेर्नुहोस् त, मेरो फुलहरू पनि फुलेको थियो, तर अस्ति चैते झरीले, चैतमा यसपालि कति धेरै पानी आएको, चैत 1 गतेदेखि पानी आएको साथीहरू, पानी आएको या पानी र हावा र पानीले फुलहरू पनि सबै झरेर यतिको रहेको छ। यस्तो सिर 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 हावा छ, सिरेटो, अनि यस्तो हुस्से छ पुसमाघ जस्तो। मेरो बारीमा अस्ति लसुन उखालेको थिएँ, पानी परेर चिसो भएकोले गर्दा अनि थोरै म पनि एक दुई दिन अलिक व्यस्तताले गर्दाखेरि बारीमा खन जोत केही गर्न पाएको छैन र मकै पनि छर्न पाएको छैन। यसपालि चैते हावा हुन्डरीले सबै लगिदियो। आँप कति फुलेको थियो, एक दाना बिना आँप त लगेर छैन है, आँपको त रुख मात्रै छ। यसपालि लिच्ची पनि एक दाना नफल्ने पऱ्यो, लिच्ची र आँपले चाहिँ सल्लाह गरेको जस्तो छ। आँप पनि नफल्ने, लिच्ची पनि नफल्ने, यो घरको मान्छेलाई केही खानु नदिने भनेर हो कि क्या हो, आँपले चाहिँ एक दाना छैन। धन्न यहाँ पपैया मेवा छ, अब यही मेवा खाएर पनि चित्त बुझाउने। मेवा चाहिँ हाम्रो घरमा अलिक धेरै नै हुन्छ, किनभने अब मेवा खाएपछि जहाँसुकै छरिदिने चलन छ कि, अनि खाएर यसो बारीमा छरिदियो भने चाहिँ मेवाहरू चाहिँ आउँदो रहेछ है साथीहरू, किन्नु पर्दैन। अनि मेवाहरू छ। लु हेर्नुहोस् ताजा अपडेट, यस्तो छ हुस्से लागेर, केही देखिँदैन, केही देखिँदैन, मङ्सिर पुस जस्तो छ। तपाईँहरूलाई म हाम्रो घर पछाडिको अर्को मेवाको बोट पनि देखाउँछु, हेर्नुहोस्। मेवाको बोट देख्नुभयो नि, ए यहाँ पनि मेवा छ। हाम्रो घरमा चाहिँ मेवै मेवा हुन्छ है, मेवै मेवा हुन्छ। मेवा चाहिँ खानलाई टुट्दैन। हेर्नुहोस् है साथीहरू, मेवा घर पछाडिको मेवा हो, यति धेरै फलिरहेछ मेवा। हाम्रो घर पछाडिको मेवा हेर्नुहोस् मेवा साथीहरू। अब मेवा त खानु पर्ला नि, आँप र लिची त हावाले एउटै बिना लग्यो अस्ति चैत हावा हुन्डरीले। हेर्नु साथीहरू, मेवा मात्रै होइन नि, मेरो कोलाहरू सबै, यहाँको कोलाको झ्याङ थियो, कोलाको झ्याङ पनि लडायो। लडाएपछि एउटा कोलालाई चाहिँ यसरी लडाइदिएको पाकेर छ। के गर्नु अब, यो कोला एकैचोटि पनि खाइ नसकिने, धेरै अब कोला नहुँदा किनेर खानुपर्छ। काइयो काइयो हुँदाखेरि अब एकैचोटि पाक्छ। के गर्नु अब, यो कोला पनि खानै पर्यो। अर्ग्यानिक कोला है, यो चाहिँ एकदम अर्ग्यानिक कोला हो। टाइम नपुगिकन यो कोलाको झ्याङ चाहिँ सबै हावाहुरीले लगेर यही कोला भाँचिएर हो। मकै हाम्रो छिमेकीहरूको चाहिँ यही मकै खेतीमा झारहरू अलिअलि पलाएको रहेछ। मकै पनि यत्रो यत्रो हुन लाग्यो। यो जेठमा खानुपर्ने मकै चैतमा मकै यत्रो छ, घाम एक दिन छैन, हुस्से लागेर यस्तो छ। यो बेलुकी पानी परेको थियो साथीहरू, हेर्नु है शीत। सानोमा कति खेलाउँथ्यौँ यस्तो केलाको पातमा। कति हामी सानोमा यस्तो पानी पर्दाखेरि छाता पनि हुँदैन थियो। हामी सानो हुँदाखेरि कोलाको पात काट्ने, टाउकोमा लाउने, किताब प्लास्टिकमा च्याप्ने, कुद्ने। हामीले चाहिँ बाल्यकाल स्कुले जीवन त्यसरी पनि बितायौँ। अहिले यो केलाको पात देख्दाखेरि त्यही याद आयो। अनि हामी कति खेलाउँथ्यौँ यस्तो केलाको पातमा। यस्तो पानीहरू जमेको हुन्थ्यो। अनि त्यसपछि कर्कलोको पात, मानेको पातमा हामी कति खेलाउँथ्यौँ। मजा आउँथ्यो क्या साथीहरू यस्तो खेलाउन। ल आजको अपडेट यस्तै छ। हुस्से लागिरहेछ। यो कराउने चरा हुटुट्यौ हो कि के हो, मजाले सुन्नुहोस् त। कराउने पो छोड्यो। चरा चुरुङ्गीलाई पनि आज यो हुस्से लागेको मन परेको छैन, घामै लागोस् जस्तो लाग्दै होला। तपाईँहरूलाई आज म सबै देखाइसकेँ। हुस्से लागेर हेर्नुहोस्, हुस्से लागेर यस्तो छ। यो मेरो आमाले पठाइदिनु भएको मेरो माइतबाट। हेर्नु न साथीहरू, एक हप्ता भइसक्यो काम रोप्न पनि भ्याएको छुइनँ व्यस्तताले गर्दाखेरि। 2-4 दिन 5-6 दिन अलिक मेरो व्यस्तता भयो, त्यही भएर फुल पनि रोप्न पाएको छैन। त्यस्तो छ। यी चन्द्रगढीको अपडेट हेर्नुहोस्। चराहरू बिहान बिहानै के के खान गरेर आउँछन्। घाम नलागेर चराहरू पनि कराएको कराइछन्, जाडो भयो होला। लु हेर्नुहोस् है साथीहरू, फुल पनि आँगन ढाकिरहेछ यो फुलले। आँप र लिचीले सल्लाह गरेर योचोटि हामीलाई एक दाना पनि खुवाउनु नखुवाउने परिहाले। आँप र लिचीको यो छ हालत। चैत 1 गतेदेखि पानी परेको, 2-3 हप्ता पानी परेको परे गर्दाखेरि मकै रोप्न पनि पाएको छैन। बोडी भिन्डी सिजनल तरकारीहरू पनि केही रोप्न पाएको छैन है। त्यसपछि यो मेरो गार्डन, यो मेरो फ्लावरहरू हेर्नु होला। अब यस्तो छ, अचम्मै लाग्यो, अनौठै लागेर आज मैले भिडियो बनाएर तपाईँहरूलाई अपडेट गरेको है। लु हेर्नुहोस्, चन्द्रगढीको चाहिँ अवस्था यस्तो छ। झापामा कता कतानिर आज यसरी हुस्से लाग्यो, कमेन्टमा कमेन्ट गर्नुहोला। Okay, thank you, bye bye.